यस भिडियोमा यहाँहरूले देख्नु भएको कार्ड थ्री अफ कप्सको हो। यस कार्डमा तपाईहरूले तीनवटा कप्सको प्रयोग भएको देख्न सक्नुहुन्छ। यस कपले चाडपर्व, आनन्द, पुनर्मिलन, भेला, भेटघाट, सामाजिक घटनाहरू, साथीहरू, अवसरहरू, रमाइलो क्षणहरू, उत्सवहरू, कार्निभलहरू, संलग्नता, बेबी सावर, विवाह समारोह, इङ्गेजमेन्ट आदिको प्रतिनिधित्व गर्छ। कार्डमा सबैजना व्यक्तिहरू रमाइरहेको देख्न सक्नुहुन्छ, जहाँ एक अर्कालाई सन्तुष्ट र खुसी राख्न सक्ने भएकोले एक अर्कासँग धेरै खुसी महसुस गर्नुहुन्छ भन्ने कुरालाई यसले ध्यानमा राख्न सक्नुहुन्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईँको यो कार्ड सो भएको छ भनेदेखि यसले भावनाहरू मनमा लुकाइरहँदा स्वास्थ्यमा समस्याहरू आउने हुन्छ। तसर्थ साथी सर्कल आदिमा भेटघाट गरी रमाइलो गर्नेमा मनको कुरा पनि साटासाट हुने र सन्तुष्टि प्राप्त हुन्छ भन्ने सन्देश दिएको छ। कार्डमा तीन महिलाले हात पाखुरा फैलाएर आफ्नो भावना व्यक्त गरेको र नाचिरहेको देखिन्छ। चाडपर्वको मौसम, पुनर्मिलन आदिलाई पनि चित्रण गर्छ। जीवन र करियरमा उचाइमा पुग्ने सङ्केत, तपाईँको सृजनात्मक पक्षलाई सशक्त र बलियो बनाउन प्रोत्साहनको रूपमा काम गर्न सक्छ भनेर पनि चित्रण गर्छ। यसै गरी रिलेसनमा रहन सक्ने सम्भावना अथवा सम्बन्धको खुसीको समाचार आउने, विवाह, इङ्गेजमेन्ट हुने, वार्षिक उत्सव आदि कार्यक्रममा उपस्थित हुने अवस्थाको सृजना हुन्छ भन्ने कुरा पनि देखाउँछ। साथै घनिष्ठ सम्बन्ध स्थापना हुने, रोमान्टिक हुने पनि देखाउँछ। करियरको सन्दर्भमा पनि पोजिटिभ कार्डको रूपमा रहेको छ। व्यापार व्यवसायमा डेब्यू गर्ने, वार्षिक पार्टी, परियोजना कार्यान्वयन, पार्टी वा अफिसियल फङ्सनहरूमा एटेन्ड हुने सङ्केत गर्छ। राम्रो समाचार पाउने, प्रमोसन हुने, स्यालेरी अपग्रेड हुने, नयाँ व्यवसायको सुरुवात, कार्यालयमा राम्रो वातावरण हुने सङ्केत यसले दिएको छ। स्वास्थ्य सन्दर्भमा पनि विभिन्न सभा समारोह सहभागी हुने अवसर आउने र त्यसमा सहभागी हुनको लागि तपाईँले आफ्नो स्वास्थ्यलाई राम्रो अवस्थामा तयारी राख्नको लागि सल्लाह पनि दिन्छ। स्वास्थ्य समस्यामा छ भने पनि पुनः स्वास्थ्य रिकभरी हुने, रिपोर्टहरू राम्रो आउने, नकारात्मक पक्षको अन्त हुने, स्वास्थ्यमा लाभ हुने देखाउँछ भने फाइनेन्सको कुरा गर्दाखेरि विभिन्न चाडपर्व, सभा समारोह, पार्टी आदिमा सहभागी भई सफलताको बाटोमा अघि बढ्ने अवसर आउने हुन्छ, जहाँ आर्थिक कारोबार पनि गर्नुपर्ने हुन्छ, तर तपाईँ आर्थिक स्थितिलाई सन्तुलनमा कायम राख्न सक्नुहुनेछ भन्ने कुरा यसले सन्देश दिन्छ।